यो प्रचण्ड नामको व्यक्तिले, यो प्रचण्ड भन्ने नाम, केपी ओली भन्ने नाम, केपी ओली भनेको के हो? यो बात लाग्यो,
किन होला?
त्यो बात लाग्दाखेरि पुलिसले पक्रिँदै गर्दाखेरि ओलीलाई 1.5 करोड रुपियाँ चाहिँ तपाईँको सुम्पेपछि उसलाई समातिएन। तिनै व्यक्ति मैले देखिरहेको छु अस्ति किताब विमोचनमा भन्दा यी चिजहरू देशको लागि असारै यो तपाईँको एउटा दुरावस्था छ। अब मैले धेरै लेख्न सकिनँ र एम अधिकारी नाम गरेर तपाईँको एमाले राष्ट्र ब्याङ्कमा गभर्नर राख्दा मलाई थाहा छ। यो माओवादीले यिनीहरू मिलेर हेर्नुहोस् त, त्यो कानुनले मिल्दै मिल्दैन। यी अपराधीहरूले कहाँ कहाँ पुऱ्याएका छन् तपाईँलाई थाहा छ नि। एम अधिकारी भन्ने अब रिटायर्ड हुँदैछ एमालेको झोले महाप्रसाद झोले।
महाप्रसाद अधिकारी।
हेर्नुहोस् त, यो कहाँ साट्यो भन्दाखेरि यो जनार्दन आचार्य के भने नि माओवादीको मन्त्री थियो, त्यसले चाहिँ त्यो माडेको पैसा खाएर यो चाउचाउको पैसा खाएर त्यो बजेट चेन्ज गर्ने बेलामा त्योसँग साटे। हेर्नुहोस्, यो माओवादी त हेर्नुहोस् कस्तो रहेछ भने यो देशको अभिशाप, यो तिनटै अभिशाप। र मैले फेरि भने यो नेपाल तपाईँको बदल्ने हो भने नेपालमा कम्युनिस्ट राज, कम्युनिस्ट भन्ने उन्मूलन गर्नुपर्छ। उन्मूलन जसरी बिफर उन्मूलन भयो, भूत उन्मूलन, पिशाच उन्मूलन, संसारमा तपाईँको चाहिँ यो उन्मूलन भइसकेको एउटा यो आफू पोलपोट भन्ने 3 करोडको घडी लाउने अनि तपाईँको के के वर्गको कुरा गर्ने। हेर्नुहोस् अहिले ओलीका ड्रेस, यिनका मुख्यमन्त्रीका ड्रेस, यिनका जनजाति के के सङ्गठनको देश, यिनका जनजाति सङ्गठनले अहिले फ्री टिबेट मुभमेन्टको पैसा ल्याएर चाहिँ चलाइरहेको छन् ती शेर्पाहरूले। हामी प्रमाण दिन सक्छौँ भन्दा हेर्नुहोस्, हामी जुन भुलभुलाइमा छौँ। अन्तमा मैले माओवादीको कुरा गरेँ, अब माओवादीलाई ठुलो धोका दिने र यो प्रचण्ड एकदमै राष्ट्र संस्थालाई धोका दिएको छ, यी फटा हुन्। र अब मैले भन्छु यी व्यक्तिहरूले क्यान्टोनमेन्ट खाएका अरबौँ पैसा यिनले गरेको देशघात, राष्ट्रघात, भारतलाई लगेर बुझाएका यी आदि इत्यादि, प्रधान सेनापति कटवाललाई थुनेर कारवाही गर्न लागेका कुराहरू, त्यसपछि सेनालाई विद्रोह गर्न लागेका कुराहरू हजारौँ छौँ। सबभन्दा ठुलो घात खड्गप्रसाद ओली, यसको नाम खड्गप्रसाद ओलीले के अरे वाल्मीकिको पुरा नाम के हो? रत्नाकार भएर मान्छे मारेको पछि उहाँलाई लाज लागेर अब अहिले वाल्मीकि हुनको लागि केपी शर्मा ओलीले आएछन्। यो कुरा बुझे हुन्छ। सो खड्गप्रसाद ओलीको नागरिकताले मान्छे मारेको छ त्यहाँ। अब अहिले आएर चाहिँ यिनी वाल्मीकि हुनु परेको केपी ओली रे बाबा नेपाली नाम चाहिँ अर्को प्रचण्ड भनेको त्यो आतङ्ककारी नाम हो। प्रचण्ड भने सही गर्छ बाबा, यसको नागरिकतामा प्रचण्ड छ। यो देशको तपाईँको निर्वाचन आयोग, गृह मन्त्रालय, क्याबिनेट के हेर्छ, कसको नागरिकतामा के प्रचण्ड नाम छ? हामीले बुझ्ने भनेको त्यो आतङ्ककारी नाम हो, त्यो गैर कानुनी नाम हो त्यो। हामी सबै तपाईँको पीडित शोषित बोल्न नसक्ने निमुखा भएका छौँ। र यो चिजहरू हेरोस् गभर्मेन्टले। र अब यस्ता फटाइने कुराहरू त अब कति छन् कति छन्। र मैले के भने भन्दा यी सबै परिवारवाद, देश लुटाहरू, देशको जमिन बेच्नेहरू सबै हामी रोएर कराएर बसेका छौँ। सेनालाई केही हेरेन, कर्मचारीले केही हेरेन। अब कर्मचारी उनीहरूकै भए यो देशमा सबभन्दा ठुलो खतरा भाइ बहिनी हो। अहिले एमालेको युथको र माओवादीको युथको काटाकाट छ। हामी परिवार परिवारको काटाकाट यहाँ जनजाति मगरको सङ्घ भनेको छ, गुरुङको सङ्घ भनेको छ, बाहुनको सङ्घ भनेको छ, तिनको बिचमा काटाकाट। यो कस्ता अपराधीहरू रहेछन् हाम्रो देश। हेर्नुहोस् त, लिम्बूहरू र तपाईँको राईको बिचमा काटाकाट। यो गरे कसले? यो प्रचण्ड, यो केपी ओली विशेष गरेर। मेरो देश के हो? मेरो देश नेपाल भन्ने राष्ट्रिय झन्डा बोक्ने कसले त अब युवाले कि त प्रचण्डका तपाईँका लङ्गौटी टोपी लगाएका छन्, कि केपीको लगाएका छन्, कि सेरे देउवाका लगाएका छन्। मेरै सेरे जिन्दाबाद, मेरै केपी जिन्दाबाद, मेरै प्रचण्ड जिन्दाबाद। नेपाल कसले भन्ने त? अब केही निमुखाहरू अहिले विदेशिएका छन्। हेर्नुहोस्, यो अवस्थामा हामीलाई राष्ट्रिय एकता चाहियो, एकता चाहियो। त्यो भनेको नेपालको 1616मा असोज 25 गते स्थापित गोर्खा शाहवंशीय राज संस्था त्यो चाहियो अब देशमा। हामीले 2047 सालको संविधान ल्याउनै पर्छ। आम नेपालीहरू, भुपूहरू, प्रहरीहरू लाज नमान्नुहोस्, केपीका धोती बोकेर नहिँड्नुहोस्, प्रचण्डका सेरे देउवाको तपाईँलाई लाज लाग्दैन। हामीले देवीदत्तको निशान कसम खाएका हौँ। आउनुहोस्, म बालवाला सेनालाई केही भन्न सक्दिनँ।
प्रहरीलाई केही भन्न सक्दिनँ म, तर तपाईँहरू पनि गुण काँडा नुन काँडा नहुनु। हेर्नुहोस्, देश यस्तो बिग्रिँदाखेरि, यी तीन चारवटा डाँकाले देश खाँदाखेरि टुल टुल हेरेर गाडीमा झन्डा हालेर what for that, तपाईँको त नेपाल हो नि। अहिले यी डाँकाहरूलाई एक एक कम्पनी लगाएर घेरेर सुरक्षा रे। अनि यो देशमा अब बिम्बी बा फक्रिएको प्रजातन्त्र, संवैधानिक राजतन्त्र, सनातन धर्म, हिन्दू धर्म लगायत चाहिन्छ। चाहिन्छ। हामी खत्तम भयौँ, हाम्रो धर्म संस्कार संस्कृति लगे यी तीन चारवटा टाउकाले। देश बेचे, जनता बेचे, तपाईँहरूलाई प्रमाण थाहा छ। यो देशको माटो एउटा गोर्खाको लिल्लीकोटबाट गोर्खा बनाउने, गोर्खाबाट टिस्टा, टिस्टाबाट काङ्गडा, हामी तपाईँको दक्षिणमा हामी के अरे यो के अरे गङ्गा नदीसम्म पुग्ने हामी त्यो वंशको नेतृत्वमा भएको हौँ। हामीलाई त्यतिखेर 4 जात 36 वर्ण हो, 36 वर्ण 4 जात थियो। हामीलाई यस्तो भेदभाव थिएन यहाँ, हाम्रो जनता फुटाइएको थिएन यहाँ, राई र लिम्बू फुटाइएको थिएन यहाँ, गुरुङ र मगर फुटाइएको थिएन यहाँ। अहिले एमाले माओवादीसँग लडाइँ, माओवादीले काङ्ग्रेससँग लडाइँ। हेर्नुहोस् त, जमिनको कुरा गर्दैछु, हेर्नुहोस्। अब मैले विशेष गरेर मेरो अनुरोध आम नेपालीहरू, तपाईँको बाजेको धर्म, कुलको धर्म, बाउको धर्म, बाईको धर्म, तपाईँ पारुहाङको धर्म, मस्तो धर्म, बुद्ध धर्म, मुसलमान दाजुभाइ दिदीबहिनीहरू, फर्कौँ अब झन्डा बोकेर। गोर्खा शाहवंशीय राज संस्था हामीलाई चाहिन्छ, अब चाहियो, अब हामीलाई यो देशको एकता चाहियो हामीलाई। जसले यो देश बनायो, बचायो, बढायो, त्यो देशको तपाईँको एउटा हामीलाई बिउ चाहियो, हामीलाई चाहियो, हामीलाई चाहियो यो। र विशेष गरेर पूर्व प्रधान सेनापतिज्यूहरू 4-5 जना हो कि 6 जना जिउँदै हुनुहुन्छ तपाईँहरू हो राजा ज्ञानेन्द्र वीरेन्द्रको पालाको मोजमस्ती गर्ने, तपाईँहरूले मान सम्मान पाउने मोज गर्ने, तपाईँहरू किन लाज मान्नुहुन्छ? तपाईँहरूले हामीलाई राजा र देश र नरेशमा टिकट हटाएका अहिले किन बिरालो हुनुहुन्छ? तपाईँ 4-5 जना प्रधान सेनापति निस्कनुहोस् न, देश के भइरहेको छ, रोइरहेको छ, यत्र हल्दार जमदार चाहिँ तपाईँको बजारमा निस्केर हिँडिरहेछन्, तपाईँहरूलाई किन लाज? भोपुल साहबहरू, मैले फेरि भने हो, यो देशमा प्रहरी सेना सशस्त्रमा हल्दार जमदार तपाईँको मेजर डिएसपी एसपीसम्मलाई मन दुखेको छ, तर म जस्ता जर्नेल कर्नेलहरू हामी अरबपति भएका छौँ, करोडपति भएका छौँ। हेर्नुहोस्, यस्तो हुँदो रहेछ कि यो पैसाले कालो धन भएपछि तपाईँको मन मस्तिष्क मुटु सब बनिँदो रहेछ। तपाईँले आमा बिर्सनुहुन्छ, बाउ बिर्सनुहुन्छ, जन्मभूमि बिर्सनु, मातृभूमि बिर्सनुहुन्छ। हेर्नुहोस्, अरू कुरा के पनि होइन। यति हामी मरेका पूर्व सुरक्षाकर्मीहरू, पूर्व सेनाहरू यो देशमा मात्रै होला, यो देशमा मात्रै होला। राजालाई उचाली उचाली यो राजा ज्ञानेन्द्रलाई माओवादीमा सत्ता लिन नआउने हामी नै हौँ। राजाले 3 3 पटकसम्म लिन्न भनेको हो, प्रधानमन्त्री दिन लगाउने हामी नै हौँ बाध्य बनाउने राजालाई। उचाली उचाली सरकार केही पनि छैन, केही पनि छैन, हामीले गरेका छौँ, हामीलाई थाहा छ नि त कुराहरू। उचाली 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 तपाईँ हेर्नुहोस्, तपाईँ एउटा के भन्ने, एउटा तपाईँहरू एउटा म त अपराधी भन्छु। अन्तमा गएर राजालाई उत्तानो टाङ पार्दिएर निसहाय बनाइदिएर के थियो त, माओवादीले घेरेको थियो, 8 पार्टीले घेरेको थियो। 1 महिना पख वार्ता गरौँ, 15 दिन पख वार्ता गरौँ, गिभ एन्ड टेकमा हुन्छ, होइन भने सेना छोडिदिन्छु भन्न सक्थे नि त। It was possible, 100% possible. त हेर्नुहोस्, एउटा भारतीय खेलमा, भारतीय आर्मीको खेलमा जुन गएर हामी फिल्डमा उनीहरूलाई तपाईँको केही थाहा छैन, यहाँका चाहिँ तपाईँका केही व्यक्तिहरू गएर राजालाई घुँडा टेकाए। राजा निस्सहाय थिए, सन्तान सबै मरेको थियो उनको, उनका नजिकका सल्लाहकार कोही थिएनन्। 19% तपाईँको विश्वास सेनामाथि गरेको थियो। राजाको अभिभावक थिए सेनाहरू, सेना त को तपाईँको चाहिँ यो राजा सेनाको अभिभावक राजा थिएनन् त्यतिखेर, निस्सहाय थिए राजा। सेनाले बाउ भने पनि, भाइ भने पनि, मामा भने पनि तपाईँको अभिभावक भने सेनालाई मानेको थियो। हेर्नुहोस्, हामीलाई थाहा छ यो कुरा। अन्तमा गएर जुन उत्तानो डर लाग्यो, कमसे कम पूर्व प्रधान सेनापतिजीहरू त्यतिखेरका आसेपासे जो हुनुहुन्छ, एउटा पापलाई प्रायश्चित गर्नुहोस्, मौका आएको छ देशको लागि।
यो राजा ज्ञानेन्द्र र त्यो परिवारको लागि होइन, देशको लागि प्रायश्चित गर्नुहोस्, बोल्नुहोस् बाहिर आएर। तपाईँहरू खर्बपति अरबपति जे भए पनि केही पनि हुँदैन यहाँ। र अन्तमा भाइ बहिनीहरू, राजाले जनताको नासो जनतालाई बुझाउँछु भन्नुपर्ने स्थिति त्यतिखेर हामीले नै बनाइदिएको, हामी भनेको सेनाले। अब छैन सरकार, अब अर्कै स्टेप चाल्नुपर्छ भनेपछि छैन। बाबा बेलुनमा हावा खुसीको जस्तो भए राजा के भयो? जनताको नासो बस जनता। हेर्नुहोस्, यति अवस्थामा पुर्याएर पनि अहिले हामी आगो तापेर यो गणतन्त्र, यो लुटतन्त्रको आगो तापेर मोज गरेर बसिरहेको छौँ। हेर्नुहोस् त हामीहरू राजाको लागि नबोले पनि त देशको लागि बोल्नु पर्यो, सेनाको लागि बोल्नु पर्यो। मैले भने हस्पिटल किन माग्दैन यिनीहरूले? संसारभरिको सेनाले पाइरहेछ। स्कुल किन माग्दैन यिनीहरूले? अरू वेलफेयर किन माग्दैन? 16 वर्षमा पेन्सन किन माग्दैन यिनीहरूले? कोही बोल्दैन, कोही बोल्दैन। हो, म लगायत केही व्यक्तिहरू बोलिरहेको छौँ, हामी आएको भएको छौँ। तर भगवान्ले आशीर्वाद दिउन्, यी तल्ला दर्जाकोले आशीर्वाद दिउन् र तपाईँको माओवादीदेखि विभिन्न द्वन्द्वमा निर्गति प्राप्त गर्नेले आशीर्वाद दिउन्। यति भए पुग्छ, अरू कसैको पनि पर्दैन। फेरि पनि अन्तमा।